हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको वचनबाट हामी सिक्नेछौँ, क्षमा गरेर सम्झना नगर्नु, क्षमा गरेर सम्झना नगर्नु। यहाँ म बिर्सिनु भन्दिनँ, भुल्नु भन्दिनँ, किनभने बिर्सिनु भुल्नु भनेको चाहिँ गल्ती हो। किनभने तपाईँले कुनै कुरो ठाउँमा र तपाईँले राख्नुभयो, त्यो कुरो के गर्नुभयो, तपाईँले बिर्सिनुभयो होइन, भुल्नुभयो, त्यो गल्ती हो तपाईँको। र यो गल्ती होइन, यो चाहिँ हामीले क्षमा गरेपछि चाहिँ हामी के गर्नुपर्छ, हामीले फेरि ओके के हुन्छ भने क्षमा भन्ने कुरो चाहिँ कस्तो भने नि, यो कुरोलाई चाहिँ हामी डिटेलमा जानेछौँ। म क्षमा भन्ने कुरोलाई हामी कसरी, हामी कुन दृष्टिकोणले हेर्छौँ? हामी क्षमा गर्छौँ, याद गर्नुहोस्, क्षमा गर्नु एउटा कुरो हो, क्षमा गरेर त्यसलाई सम्झना नगर्नु अथवा त्यसलाई भनौँ भुल्नु अथवा त्यसलाई यादै नगर्नु, अघि त्यो एउटा अर्को कुरो हो। हामी मानिस जातिले के गर्छौँ, हामी जसरी परमेश्वरले हामीलाई क्षमा त गर्नुभयो, तर हामीले चाहिँ अरूलाई क्षमा गर्न सकेका छैनौँ। क्षमा गरिहाल्यो भने पनि केही समयको लागि, तरै पनि त्यो भनौँ त्यो ग्रज अथवा त्यो कहीँ न कहीँ त्यो भनौँ न त्यो गल्तीलाई अथवा उसको त्यो नराम्रो कुरोलाई हामी आफ्नो हृदयमा राखिरहेका हुन्छौँ। हामीले क्षमा त सायद गर्दैनौँ होला, अघि हामीले क्षमा गरिहाल्यौँ भने पनि सायद हामी हृदयमा राख्छौँ। र आजको वचनबाट हामी हेर्नेछौँ, क्षमा गरेर बिर्सिनु, अघि क्षमा गरेर के गर्नु अरे, हामीले बिर्सिनु, जसरी परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले झैँ हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ भन्ने कुरोलाई हामी हेर्नेछौँ। र परमेश्वरले झैँ क्षमा गर्ने पहिलो कुरा हामी हेरौँ, परमेश्वरले जस्तै हामी एकअर्कालाई के गर्नुपर्छ, क्षमा गर्नुपर्छ। एफिसी 4:32 पदले, इफिसियन च्याप्टर 4 भर्स 32 ले के भन्छ, अनि एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरू पनि एक अर्कालाई क्षमा गर। प्रियहरू याद गर्नुहोस्, अब यहाँ के भन्दैछ, हामी परमेश्वरबाट क्षमा त माग्छौँ, परमेश्वरले हामीलाई क्षमा पनि गर्नुहुन्छ, तर मानिसको एउटा कमजोरी के भने नि, हामीले चाहिँ एक अर्कालाई क्षमा गर्न सकेका हुँदैनौँ। क्षमा गरिहाल्यो भने टेम्परेरी, अर्कोपल्टि त्यो गल्ती गर्यो भने पुरानो गल्तीलाई हामी निकालिहाल्छौँ, हो तिमीले अस्ति पनि त त्यो गल्ती गरेका थियौ, त्यति बेला पनि क्षमा मागेका थियौ भनेर हामी त्यो कुरोलाई निकाल्छौँ। तर परमेश्वर त्यस्तो गर्नुहुन्न। र यदि क्षमा गर्न चाहनुहुन्छ भने पहिलो कुरो याद गर्नुहोस्, एक अर्काप्रति दयालु हुनपर्छ। यदि तपाईँमा दया छैन भने, यदि तपाईँ दयालु हुनु भएन भने तपाईँले कदापि क्षमा गर्न सक्नुहुन्न। The kindness, compassion हुन धेरै आवश्यक छ र दयालु हामी हुन धेरै आवश्यक छ। अनि कोमल मनको, यदि हामी कोमल मनको भएनौँ भने हामी क्षमा दिन सक्दैनौँ। म यहाँ क्षमाको विषयमा त भनेको छुइनँ, क्षमा गरेर त्यसलाई बिर्सिनु भन्ने कुरोलाई बोल्दैछु म यहाँ। क्षमा गर्नु एउटा कुरो हो, अनि क्षमा गरेर त्यसलाई बिर्सिनु चाहिँ अर्को कुरो हो। म क्षमा गरेर भुल्नु, क्षमा गरेर भनौँ न त्यो कुरोलाई बिर्सिनु भन्दिनँ म, त्यसलाई नसम्झिनु, त्यो कुरोलाई स्मरण नगर्नु, भुल्नु भनौँ बिर्सिनु भन्नु, त्यो हाम्रो गल्ती हो, विकनेस हो त्यो। तर होइन, क्षमा गरेर त्यो कुरोलाई स्मरण नगर्नु चाहिँ यहाँ बाइबलले त्यही भन्छ। त्यो कुरोलाई आज हामी, यो कुरोलाई आज हामी सिक्नेछौँ प्रियहरू। यो बाइबल टिचिङ हो, यस कारणले गर्दा ध्यानसँग यो परमेश्वरको वचनलाई सुन्नुहोला। यदि कलम अनि तपाईँको खाता छ भने अनि पेन छ भने तपाईँले त्यसलाई लेख्न थाल्नुहोस्। अघि दयालु हुनुपर्छ, कोमल हुनुपर्छ, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, परमेश्वर पिताले हामीलाई प्रभु यीशु ख्रीष्टमा के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। You are forgiven in Christ Jesus. ख्रीष्ट येशूमा परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ। अब परमेश्वरले हामीलाई मात्र क्षमा गर्नु भनेर लेखेको छैन यहाँ। त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर भनेपछि परमेश्वरले जसरी हामीलाई क्षमा गर्नुभयो, हामीले पनि एक अर्कालाई त्यसरी नै, जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ, हामी पनि एक अर्कालाई त्यसरी नै क्षमा गर्नुपर्ने रहेछ। अब मानिसले जब क्षमा गर्छ त्यो क्षमापना भिन्दै हो। त्यो क्षमापनामा कहीँ न कहीँ स्वार्थपन हुन्छ। त्यो क्षमापनामा भनौँ टेम्पोररी भन्छ न, अस्थायी अथवा केही क्षणको निम्ति मात्रै हुन्छ।
तरै पनि त्यो क्षमापना हामीले गरे तापनि त्यो गरेको गल्तीलाई, त्यो गरेको प्रभावलाई, त्यो भनौँ न त्यो प्रतिक्रियालाई हामीले आफ्नो हृदयमा हामीलाई त्यसलाई राखेका हुन्छौँ। याद गर्नुहोस्, म यहाँ प्र्याक्टिकल कुरो बोल्दैछु, व्यावहारिक कुरो बोल्दैछु। तपाईँले पनि अरूलाई क्षमा गर्नुहुन्छ, तरै पनि त्यो कुरोलाई तपाईँले सम्झना गरिरहनुहुन्छ, बिर्सिनु भएको छैन, त्यो कुरोलाई याद गरिरहेका हुन्छ हामी। तर हाम्रो परमेश्वरले चाहिँ एकपल्ट क्षमा गरेपछि this once he has forgiven, that is permanent. अनि परमेश्वरले जसरी सधैँको निम्ति, अनन्तको निम्ति हाम्रो पाप अनि अपराधलाई, हाम्रो गल्तीहरूलाई उहाँले क्षमा गर्नुहुन्छ भने हामीले पनि एकअर्कालाई परमेश्वर जस्तै, अब भनौँ, म धेरैले भनेको सुनेको छ तपाईँले, म त मान्छे हो, म परमेश्वर जस्तो होइन त, म ख्रिस्ट जस्तो होइन, परमेश्वर जस्तो म क्षमा गर्न सक्दैन, परमेश्वर जस्तो मेरो स्वभाव हुन सक्दैन। तर बाइबलले त्यसो भन्दैन। बाइबलले के भन्छ भने परमेश्वर जस्तै हामीले के गर्नुपर्छ अरे, एक अर्कालाई क्षमा गर्न पर्छ। र तपाईँले कुन प्रकारको क्षमा गर्नुभएको छ, यहाँ भन्दैछु म, कुन प्रकारको क्षमा। हाम्रो क्षमामा अहिले पनि कहीँ न कहीँ त्यो भनौँ न त्यो स्मरण भन्ने कुरो, अहिले पनि त्यो ग्रज भन्छ नि, त्यो कुरोलाई हामी एउटा त्यसलाई साँचेर राखेका हुन्छौँ, त्यसलाई हामीले हृदयमा कहीँ न कहीँ लुकाएर राखेका हुन्छौँ। भनेपछि यदि तपाईँले क्षमा त गर्नुभयो, तर तपाईँले त्यो कुरोलाई तपाईँले सम्झना बिर्सिनु भएको छैन भने चाहिँ, त्यसलाई तपाईँले याद गरिरहनु भएको छ भने अहिले पनि तपाईँभित्र त्यो गल्ती छ, अनि त्यो तपाईँको निम्ति पाप हुन सक्छ, तपाईँको परमेश्वरको विरुद्धमा त अपराध हुन सक्छ। किनभने बाइबलले सबै प्रकारको अधर्म चाहिँ के अरे पाप हो। यसै कारण प्रियहरू, हामीले परमेश्वर जस्तै एक अर्कालाई क्षमा गर्न पर्छ। म अहिले तपाईँलाई अझ गहिराइमा बताउन जान्छु कसरी चाहिँ हामीले क्षमा गर्नुपर्छ, कि कसरी चाहिँ। कलस्सी 3:13 के भन्छ, कोलोसियन्स च्याप्टर 3 भर्स 13 के भन्छ, कसै कसैको विरोधमा दोष दिने केही कुरा छ भने, हेर्नुहोस्, अब कसैले तपाईँलाई अपराध गरेको कुरो मात्रै होइन, धेरैपल्ट दोष हुन सक्छ, उसको विरुद्धमा कुनै एउटा कम्प्लेन हुन सक्छ, कुनै प्रकारको भनौँ न तपाईँले उसको विरुद्धमा तपाईँले केही राख्नु भएको छ अघि, तपाईँले क्षमा दिनु सक्नु भएको छैन, उसले गल्ती नगरेको होला, तर तपाईँले उसको विरुद्धमा तपाईँले केही राख्नु भएको छ आफ्नो हृदयमा, जुन कुरोले उसलाई तपाईँले क्षमा गर्न सक्नु भएको छैन, उसँग राम्ररी बोल्न सक्नु भएको छैन, उसलाई राम्ररी जयमसी भन्नु सक्नु भएको छैन, उसँग तपाईँको हृदय मिल्दैन, उसलाई देख्दाखेरि तपाईँको अनुहार तपाईँको फेरिन्छ अथवा तपाईँले आफ्नो मुखलाई मोड्नुहुन्छ। त्यस्तो अवस्थामा दोष दिने, कसै कसैको विरोधमा दोष दिने केही कुरा छ भने हुन सक्छ, मान्छे हो, हामी एकअर्कालाई दोष रोपण गर्छौँ, एकअर्कालाई हामी भनौँ न एकअर्काको विरुद्धमा हामी केही न केही हामी भनौँ न दोष अथवा कुनै कसैको विरुद्धमा हामी केही सोचिराखेको हुन्छौँ। यदि त्यस्तो छ भने बाइबलले के भन्छ, दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदेऊ। याद गर्नुहोस्, अघि मैले भने क्षमा गर्नको निम्ति तपाईँ दयालु हुनपर्छ। जबसम्म तपाईँ दयालु हुन्न नि, दया छैन भने तपाईँले क्षमा गर्न सक्नुहुन्न। तपाईँ कोमल हुनुहुन्न भने तपाईँले क्षमा गर्न सक्नुहुन्न। कलस्सी 3:13 के भन्दैछ, सहिदिनु। पहिलो कोरिन्थी 13 अध्यायले के भन्छ, प्रेमले सबै कुरो सहन्छ, प्रेमले सबै कुरो सहन्छ। र यदि सहने हामीमा शक्ति छैन भने, भनौँ न हामी खाना खान्छौँ, यदि हामीले त्यसलाई हजम गर्न सकेनौँ भने त्यो कुरो तपाईँलाई धेरै समस्या गर्न सक्छ, तपाईँको शरीरलाई, तपाईँको सिस्टमलाई धेरै समस्या गर्न सक्छ। त्यसरी नै तपाईँले त्यो हृदयमा त्यो गाँठो राखेर मानिसको विरुद्धमा कुनै प्रकारको दोष, अपराध, उनीहरूको विषयमा केही नराम्रो कुरो राखेर तपाईँ आत्मिक जीवन जिउन सक्नुहुन्न। तपाईँ चर्च जान सक्नुहुन्छ, गाना पनि गाउन सक्नुहुन्छ, आराधना पनि गर्न सक्नुहुन्छ, आराधना लिड पनि गर्न सक्नुहुन्छ, वचन पनि बोल्न सक्नुहुन्छ, वचन पनि सुन्न सक्नुहुन्छ, तर भित्र कहीँ न कहीँ त्यो कुरो लुकेर राखेको छ भने अवश्य नै त्यो आत्मिक जीवनमा एउटा ठुलो लस हो प्रियहरू। यस कारणले गर्दा के भन्छ, एक अर्कालाई सहिदिनु पर्छ, सहन पर्छ हामीले, तब मात्र हामी क्षमा गर्न सक्छ। र एक अर्कालाई क्षमा गर, हामी तब मात्र एक अर्कालाई क्षमा गर्न सक्छौँ, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो, ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो, त्यसरी नै तिमीहरू पनि क्षमा गर, त्यसरी नै तिमीहरूले पनि के गर, क्षमा गर। हामी किन क्षमा गर्दैछौँ? किनभने ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो। हामी किन हामीले क्षमा गर्नुपर्छ? किनभने परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई क्षमा गर्नुभएको छ। अनि कसरी क्षमा गर्ने?
तपाईँको सोच अनुसार होइन। किन मान्छेको आफ्नो आफ्नो मेन्टालिटी छ। जति नै प्रचार गरे तापनि, जति नै काउन्सिलिङ गरे तापनि, जति नै हामी सिकाए तापनि त्यो मान्छेको सोच अर्कै हुन्छ। हेर्नुहोस्, जति अब मण्डलीमा सबैजना बराबर हुँदैन। यसै कारणले मानिसको आफ्नो आफ्नो सोच अनुसार त्यो क्षमा भन्ने कुरोलाई चाहिँ उसले के गर्छ, डिल गर्छ। यसै कारणले तपाईँले कसरी सोच्नुहुन्छ त्यसरी होइन, तर बाइबलले कसरी क्षमा गर्नु भनेको छ त्यसरी तपाईँले क्षमा गर्नुपर्छ। येशू ख्रीष्टले जसरी उहाँले आफ्नो अपराधीहरूलाई क्षमा गर्नुभयो, आफैलाई क्रुसमा टाङ्ने व्यक्तिहरूको निम्ति उहाँले प्रार्थना गर्नुभयो। अब अरू गुरु र हाम्रो गुरुमा धेरै अन्तर छ। अरूले गरेनन् तर गर्न सिकाए, जुन कुरो गरेनन् त्यो गर्न सिकाए, तर यीशुले पहिला गर्नुभयो, उहाँले गर्न सिकाउनु भयो। अनि हामी पनि त्यस्तै हुनपर्छ। We need to be practical. होइन भने हामी भनौँ न मुखमा अहिले भजन मात्रै गाएर खालि प्रार्थना मात्रै गरेर हुँदैन प्रियहरू। प्र्याक्टिकली व्यावहारिक रूपमा हामी कस्तो छौँ त्यो कुरा हामीले हेर्न पर्छ। र क्षमापनामा चाहिँ हामी ख्रिस्ट जस्तै अथवा परमेश्वर जस्तै हुनपर्छ भन्ने कुरो बाइबलले डिमान्ड गर्दैछ। दोस्रो हामी के हेर्दैछौँ, परमेश्वरले के गर्नुभयो? हाम्रो पापलाई पिठ्यु पछितिर अथवा अन his back, जसरी भनौँ न हामी पहाडतिर हुन्छौँ, जुन सामान हामी बोक्न सक्दैनौँ, हामी के गर्छौँ? कुली गर्छौँ। उनीहरूले त यति साह्रो भारी बोक्छ, अगाडि बोक्दैन। हामी पो नानीलाई 2 केजीको नानीलाई यसो मजाले स्टाइलमा बोक्छौँ, भारी स्टाइलमा बोकिँदैन। भारी बोक्नलाई दम चाहिन्छ, शक्ति चाहिन्छ, पेसेन्स चाहिन्छ। त्यो भारी चाहिँ कहाँ बोक्छ? भरियाले कहाँ बोक्छ? पछाडि बोक्छ। भनौँ तपाईँ रेलवे स्टेसन जानुहुन्छ, धेरैपल्ट सामान बेसी हुन्छ, कसले बोक्छ? कुलीले बोक्छ। कहाँ बोक्छ? पछाडि बोक्छ। अघि र पछाडि बोक्नु भनेको चाहिँ पछाडि चाहिँ बोक्ने ताकत हुन्छ। अब म यहाँ किन बताउँदैछु भने पिठ्यु पछिल्तिर फ्याँकिदिनु, जसरी परमेश्वरले तपाईँको पापलाई पछितिर फ्याँकिदिएको छ। म त्यो पढ्न चाहन्छु यशैया 38 अध्यायको 17 पदलाई, आइजिया च्याप्टर 38 भर्स 17 लाई हेर्नुहोस्, शान्तिका निम्ति मैले अति तितो अनुभव गरे, तर तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर त्यसलाई विनाशको खाडलबाट छुटाउनु भयो, किनकि तपाईँले मेरा सबै पापहरू, हेर्नुहोस् फेरि म भन्दैछु, किनकि तपाईँले मेरा सबै पापहरू आफ्नो पिठ्यु पछिल्तिर फ्याँकिदिनु भयो। परमेश्वरले हाम्रो पापलाई के गरिदिनु भयो? आफ्नो पिठ्यु भन्छ नि, पिठ्यु ब्याक, ढाड, पिठ्यु पछिल्तिर के गरिदिनु, फ्याँकिदिनु भयो। You have put all my sins behind your back भनेको छ। तपाईँको पछिल्तिर, तपाईँको ढाडपट्टि यसरी तपाईँले मेरो पापलाई के गरिदिनु, यसरी पछाडि फ्याँकिदिनु भयो भनेको छ। मतलब एकपल्ट पछाडि फ्याँकेपछि तपाईँले देख्न सक्नुहुन्न, अगाडिको कुरो मात्रै देखिन्छ, पछाडिको कुरो देखिँदैन। How God deal with our sins. परमेश्वरले हाम्रो पापसँग कसरी उहाँले भनौँ न उहाँले कुन प्रकारको सम्पर्क राख्नुभयो? उहाँले त्यो पापलाई अगाडि राखेनन्, जुन कुरो देखिन्छ, तर उहाँले पछाडि फ्याँकिदिनु भएको छ, उहाँले बोक्नु भएको छ। He carried our sins on his back भनेपछि उहाँले आफ्नो शरीरमा त्यो भनौँ न त्यो भनौँ पापको पोकोलाई परमेश्वरले के गरिदिनु, पछाडि फ्याँकिदिनु भएको छ भनेपछि अब पछाडि फ्याँकेपछि त्यो कुरो चाहिँ देखिँदैन। त्यसरी नै हामीले पनि एकअर्कालाई परमेश्वर जस्तै एकअर्काको पापलाई, एकअर्काको अधर्मलाई हामीले के गर्नुपर्छ, पछाडि के गर्नुपर्छ अरे, फ्याँक्नुपर्छ। जसरी परमेश्वरले गर्नुभयो, जुन कुरो चाहिँ देखिँदैन तर बोकिनु भयो। जो पहिलो पत्रुस 2:24 के भन्छ, उहाँले आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। Jesus carried our iniquities, our sins on his body. यहाँ यीशुले आफ्नो भनौँ न हाम्रो पाप अनि अपराधहरू चाहिँ आफ्नै भनौँ न शरीरमा बोक्नुभयो। बोक्नुभयो भनेको चाहिँ उहाँले माने बोक्नु भने कसरी पुग्छ? उहाँले त्यसै त बोक्नु भएन होला। संसारको पापलाई बोक्नु त्यति सजिलो थिएन। कति ठुलो भार, कति ठुलो बोझ प्रियहरू, कति वजन थियो होला त्यो प्रियहरू, असम्भवपनालाई। पर यीशुले के गर्नुभयो? त्यो पापहरूलाई बोक्नु भएको छ कहाँ? On his back.
उहाँले आफ्नो शरीरमा उहाँले बोकेर क्रुसमाथि के बोक्नुभयो भनेको छ। He carried. उहाँले जसरी परमेश्वरले हाम्रो पाप अनि अपराधहरूलाई भनौँ पिठ्यु पछितिर उहाँले फ्याँकिदिनु भएको छ, त्यसरी नै हामीले के गर्नु, एकअर्काको पापलाई पछाडि फ्याँक्नुहोस्। यदि तपाईँले अगाडि राख्नुभयो भने तपाईँले हेरिरहनुहुन्छ, त्यसलाई याद गरिरहनुहुन्छ, तपाईँको अगाडि नै आउँछ। तर पछाडि छ भने यसरी पावलले भन्छ, पुरानो कुरो सबै कुरोलाई बिर्सेर म अगाडितिर लम्किन्छु। I forget the past and press forward. म अगाडितिर लम्किन्छु कि म इनाम पाऊँ, त्यो लक्ष्यसम्म पुग्न सकौँ। यसै कारणले गर्दा प्रियहरू, यदि तपाईँले क्षमा गर्न सक्नुभएको छैन, क्षमा मात्रै गर्नु होइन, क्षमा गरेर त्यो कुरोलाई के गर्नु, सम्झना नगर्नु। मैले यहाँ क्षमा गर्नु मात्रै भनेको कुरो होइन, आज टपिक त्यो होइन। क्षमा गरेर त्यसलाई सम्झना नगर्नु, त्यो कुरोलाई याद भनौँ न, त्यो कुरोलाई के नगर्नु, कहिले पनि स्मरण नगर्नु भनेको परमेश्वरले त्यो गर्नुहुन्छ। हामी चाहिँ के गर्छौँ, क्षमा त गर्छौँ तर केही समयको लागि। पत्रुसले जब यीशुलाई सोधे नि, गुरु मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने कतिपल्ट क्षमा गरौँ? 7पल्ट। यीशुले भन्यो, I don't say 7 times but 7 into 70 times, 7 गुणा 70 पल्ट यीशुले क्षमा गर्न भन्नुभएको छ। भनेपछि त्यहाँ त्यो पुरानो कुरोलाई फेरि याद गर्ने होइन। जतिपल्ट हामी गल्ती गर्छौँ नि, परमेश्वरले हामीलाई क्षमा गर्नु। जति पनि हामी भनौँ न ख्रिस्टमा आएर पनि हामीले जति गल्तीहरू हामी सानोतिनो जुन अपराध गर्छौँ, जानी नजानीका सब कुराहरू परमेश्वरले के गर्नु, त्यसलाई क्षमा गर्नुहुन्छ ख्रिस्ट येशूमा। फेरि उहाँले त्यो कुरोलाई फेरि कहिले पनि स्मरण गर्नुहुन्न। परमेश्वरको त्यो स्वभाव हो। आज त्यसरी नै हामीले पनि एकअर्कालाई के गर्नुपर्छ, क्षमा गर्नुपर्छ। तपाईँहरूले पछि फ्याँकिदिनुहोस्, अगाडि नराख्नुहोस्, अगाडि नराख्नुहोस्। त्यसले चाहिँ तपाईँलाई तपाईँको आत्मिक जीवनमा त्यसले के गर्छ, पछाडि फ्याँक्यो भने के हुन्छ, पछाडि फ्याँक्यो भने फ्याँकियो, अघि अगाडि तपाईँलाई रोक्दैन नि त्यसले, पछाडि फ्याँकिदिनु भएको छ, पछाडि फ्याँकिदिएको छ, तपाईँले देखिँदैन त्यो। त्यसरी नै हामीले एकअर्काको अपराधलाई, एकअर्काको दोषलाई, जुन कुरो तपाईँले क्षमा गर्न सक्नुभएको छैन, जुन कुरो तपाईँले त्यसलाई पोको बनाएर तपाईँले आफ्नो हृदयमा राख्नु भएको छ, जुन कुरोले तपाईँ क्षमा, सायद उसको गल्ती नहोला तर मिसअन्डरस्ट्यान्डिङ तपाईँले त्यसलाई तपाईँले क्षमा गर्न सक्नुभएको छैन, त्यो समयमा तपाईँले पछि राख्नुहोस्, अगाडि नराख्नुहोस्। त्यसले तपाईँ भनौँ आत्मिक जीवन त्यसले तपाईँलाई धेरै रोक्ने गर्छ। अनि तपाईँ सायद भनौँ न त्यो तपाईँ लड्न पनि सक्नुहुन्छ, किनभने तपाईँको अगाडि तपाईँले त्यसको दोष अनि अपराधलाई राख्नुभएको छ। अगाडि कुनै पनि अल्झिने कुरो छ भने लड्छौँ, आत्मिक जीवन सायद लड्ने डर हुन्छ। यसै कारणले गर्दा मेरो प्रियहरू, अर्को हामी हेर्नेछौँ, परमेश्वरले जसरी हाम्रो अपराधलाई टाढो फालिदिनु भयो, त्यसरी नै हामीले एक अर्काको अपराधलाई के गर्नुपर्छ अरे? यहाँ मैले परमेश्वरले हामीलाई कसरी क्षमा गर्नुपर्छ भन्ने कुरोलाई म तुलना गर्दैछु। मेरो यहाँ टपिक परमेश्वरले कसरी क्षमा गर्नु त्यो होइन, उहाँले त गरिसक्नु भएको छ अनि गर्दै हुनुहुन्छ। तर तपाईँ अनि हामीले चाहिँ के गर्दैछौँ त? हामी परमेश्वरबाट हामी क्षमा त हामी माग्छौँ अनि क्षमा हामी पाउँछौँ पनि, तर हामीले क्षमा चाहिँ दिन सकेका छैनौँ। याद गर्नुहोस्, यीशुले क्रुसमा मानिसहरूले उहाँ क्षमा मागेर क्षमा दिएको होइन। फोर्गिभनेस भन्ने कुरो चाहिँ, क्षमापना चाहिँ अटोमेटिक हो। त्यो कुरोलाई तुरन्त तपाईँले उसले क्षमा, कसैले आएर तपाईँलाई क्षमा मागोस् भनेर तपाईँले त्यसको भनौँ न प्रतीक्षा नगर्नुहोस्, नपर्खिनुहोस्। त्यति नै बेला तपाईँले उसलाई क्षमा गर्नुहोस् अनि बी क्लिन, अनि त्यो बोझबाट तपाईँ हल्का हुनुहोस्। होइन भने तपाईँको आत्मिक जीवनमा यसले ठुलो एउटा भनौँ न एउटा ठुलो एउटा रुकावट ल्याउँदैछ। यो कुरोलाई हामीले बुझ्न पर्छ। अपराधलाई टाढो फ्यालिदिनु। मिका 7:19 के भन्छ? Micah chapter 7 verse 19, Mika 7:19 उहाँ फर्किनु हुनेछ, उहाँले हामीलाई ठिटाउनु हुनेछ। याद गर्नुहोस्, यदि तपाईँले ठिटाउनु भएन भने तपाईँले क्षमा गर्न सक्नु। यीशुले जब भिडलाई हेर्नुभयो, when he saw the multitude he had compassion. जब यीशुले भिडलाई हेर्नुभयो, उहाँ दयाले भरिनु भएछ। उहाँ उसले तरस खाई भनेर हिन्दीमा लेखेको छ, he had compassion. भिडलाई हेरेर यीशु दयाले भरिनुभयो, उहाँले ठिटाउनु भयो। समय गइसके तरै पनि उनीहरू प्रत्येकलाई सबैलाई क्षमा उनीहरूलाई के गर्नुभयो उहाँले, he healed them all भनेर लेखेको छ मत्ती 9 अध्यायमा। सबैलाई के गरे, निको पारे, चङ्गाई गरे भनेर भनेको छ। किनभने यीशुले ठिटाउनु भयो। यदि जबसम्म तपाईँले ठिटाउनुहुन्न नि तबसम्म तपाईँले कहिले पनि क्षमा गर्न सक्नुहुन्न। याद गर्नुहोस्, तपाईँको आफ्नै छोरा आफ्नै छोरीले गल्ती गर्यो भने, अघि कुनै गल्ती गर्यो तपाईँले उसलाई के तपाईँले दण्ड दिनुहुन्छ? के उसलाई तपाईँले इजिली उसलाई बिर्सिनुहुन्छ? त्यो कुरोलाई तपाईँले एकदम माफ गरिदिनुहुन्छ, किनभने तपाईँको आफ्नो हो। त्यसरी नै तपाईँको रिलेसन जुन चाहिँ कस्तो भने, यदि तपाईँले जबसम्म ठिटाउनु भएन भने, यदि जबसम्म, अघि नै मैले तपाईँलाई फेरि यहाँ भन्दैछु म, यदि तपाईँको हृदय चाहिँ दयालु छैन भने, कोमल छैन भने, अनि सहने शक्ति तपाईँमा छैन भने, अब यहाँ ठिटाउनु भएन भने चाहिँ तपाईँले कदापि क्षमा गर्न सक्नुहुन्न। क्षमा मात्रै गर्नु होइन, क्षमा गरेर त्यो कुरोलाई के गर्नु अरे? सम्झना नगर्नु, याद नगर्नु भनेको यो कुरो। क्षमा मात्रै गर्नु होइन, क्षमा गरेर याद नगर्नु, क्षमा गरेर सम्झना नगर्नु भनेको त्यो कुरोलाई आज म यहाँ तपाईँलाई बताइरहेको छु। उहाँ हाम्रो अधर्महरू वशमा पार्नुहुनेछ अनि तपाईँले तिनीहरूका सबै पापहरू समुद्रको गहिराईमा फालिदिनुहुनेछ। आमेन। उहाँले हाम्रा सबै अधर्महरूलाई के गर्नुहुन्छ अरे? समुद्रमा फालिदिनुहुन्छ। याद गर्नुहोस्, जुन ठाउँमा अहिले तपाईँ बस्नुहुँदैछ, तपाईँदेखि समुद्र कति टाढो छ, कति किलोमिटर, कति माइल टाढो छ, याद गर्नुहोस्। बाइबलले भन्दैछ हाम्रो ती सब अपराध पापहरूलाई परमेश्वरले समुद्रको गहिराईमा हालिदिनु भयो। समुद्रमा फ्याँकी मात्रै दिनु भएन, तर समुद्रको गहिराईमा हालिदिनु भएपछि त्यो फेरि त्यो निकाल्न साह्रो छ, त्यो तल जान्छ, त्यो समुद्रको तहमा गएर निकाल्नु साह्रो पर्छ प्रियहरू। How God treated, how God dealt with the sins of yours. परमेश्वरले तपाईँको पाप अनि अपराधसँग कसरी परमेश्वरले यहाँ वास्ता राख्नुहुँदैछ, कसरी चाहिँ परमेश्वर सम्बन्ध राख्नुहुँदैछ। तपाईँको पाप अनि अपराधलाई उहाँले समुद्रभित्र हालिदिनु भएको छ। भनेपछि हामीले पनि के गर्नुपर्छ? परमेश्वरले जस्तै, किन अघि भनिसकेको छ, ख्रीष्ट यीशुले जस्तै, परमेश्वरले जस्तै, परमेश्वरले गर्न सक्नुभयो भने तपाईँ अनि हामी इसाईहरूले पनि त्यसो गर्न सक्नुपर्छ। नभन्नुहोस् म मान्छे हुँ, यीशु पनि मान्छे हुनुहुन्थ्यो, तर उहाँले गर्नुभयो, उहाँ गरेर उहाँले देखाउनु भएको छ। यसै कारणले गर्दा सबै पापहरू समुद्रको गहिराईमा फालिदिनु भएको छ। भनेपछि अब त्यहाँ फालेपछि फेरि निस्किने कुरो आउँदैन, त्यहाँ कोही गएर त्यसलाई फेरि निकाल्न सक्दैन। परमेश्वरले त्यसरी हामीसँग वास्ता राख्नु भएको छ। तपाईँ अनि हामी चाहिँ के गर्छौँ? कहीँ न कहीँ हामीले त्यो गल्तीलाई, त्यो उसको दोषलाई, त्यो अपराधलाई लुकाएर राख, अनि हामी कहिले पनि त्यसलाई बिर्सिन सकेका छैनौँ। याद गर्नुहोस्, यसै कारणले गर्दछ बाइबलले भन्दछ हामीले परमेश्वर जस्तै हाम्रा मानिसहरूका पापहरू, गल्ती हामीले पनि गर्छौँ, हामीलाई पनि मानिसहरूले क्षमा गर्नुपर्छ। त्यसरी नै तपाईँले पनि अरूलाई क्षमा गर्नुपर्छ। यदि क्षमा पाउन चाहनुहुन्छ भने तपाईँले क्षमा गर्नुपर्छ। अनि क्षमा गरेर त्यो कुरोलाई चाहिँ के गर्नुहुन्छ? सम्झना गर्नु हुँदैन, याद गर्नु हुँदैन। तपाईँले के गर्नुपर्छ? त्यो कुरोलाई सधैँभरि जसरी परमेश्वरले हाम्रो पापहरूलाई समुद्रको गहिराईमा हालिदिनु भएको छ, तपाईँले पनि त्यसै गर्नुहोस्। फेरि त्यहाँ गएर निकाल्ने कुरो आउँदैन, फेरि त्यहाँ कोट्याउने कुरो आउँदैन, फेरि स्मरण गर्ने कुरो आउँदैन, because already thrown into the sea, समुद्रमा फ्याँकिसकेको छ। परमेश्वर त्यसो गर्नुभयो भने तपाईँ अनि हामीले पनि एकअर्काको अपराधलाई टाढो फालिदिनुपर्छ। नजदिक नराख्नुहोस्, हृदयमा नराख्नुहोस्, आफ्नो जीवनमा नराख्नुहोस्। त्यसले तपाईँको आत्मिक जीवनमा ठुलो एउटा रुकावट ल्याउँदैछ प्रियहरू। भजन सङ्ग्रह 103:12 के भन्छ? Psalm 103 verse 12 पश्चिमदेखि पूर्व जति टाढो छ, आमेन। पश्चिमदेखि भन्नुहोस् त, आफ्नो ठाउँमा आमेन भन्नुहोस् त, माइक्रोफोन अन गरी। पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ। फेरि म यहाँ पढ्दैछु, पश्चिमदेखि पूर्व जति टाढो छ, पश्चिमदेखि पूर्व जति टाढो छ। जुन ठाउँमा हाम्रो पास्टर अमित हुनुहुन्छ, शिलङमा हुनुहुन्छ, मुम्बई कहाँ छ? पूर्वमा छ, यहाँ के भनौँ पश्चिममा छ। अनि हाम्रो अमितज्यू पूर्वमा हुनुहुन्छ, नर्थमा, इस्टमा हुनुहुन्छ, यो वेस्टमा हो। त्यसरी नै हरेक देश, हरेक भनौँ न महादेश इस्ट वेस्ट हुन्छ, अघि पूर्व अनि पश्चिम हुन्छ। पूर्व अनि पश्चिम चाहिँ के हुन्छ? विपरीत दिशा हो। पूर्व यता हुन्छ, पश्चिम यता हुन्छ, अघि दुई साइड। अनि त्यो कहिले पनि मिल्न सक्दैन, त्यसलाई हामी जोड्न सक्दैनौँ, मिलाउन सक्दैनौँ। त्यही भनेको बाइबलले पश्चिमदेखि पूर्व जति टाढो छ, नर्थ एन्ड वेस्ट जति टाढो छ, नर्थ एन्ड वेस्ट चारवटा दिशा, नर्थ इस्ट अघि नर्थ वेस्ट इस्ट, साउथ, यो चारवटा दिशा छ, उत्तर, दक्षिण, पूर्व, पश्चिम। पूर्व अनि पश्चिम जति टाढो छ त्यति नै उहाँले हाम्रो अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ। आमेन। परमेश्वर तपाईँ नि मेरो अपराधहरूलाई, पापहरूलाई पूर्वदेखि पश्चिम जति टाढो छ त्यति टाढो हटाउनु भएको छ। भनेपछि he has moved our iniquity, sins. जसरी दुईटा डाइरेक्सन कहिले पनि मिल्न सक्दैन, त्यसरी नै उहाँले तपाईँ अनि मेरो अपराध, तपाईँ अनि मेरो पापलाई पूर्व पश्चिम, मैले यहाँ कुनै सुसमाचारको वचन दिएको होइन, मैले यो प्र्याक्टिकली जुन कुरोमा आज क्रिस्चियनहरू फेल हुँदैछ, राम्रो राम्रो विश्वासीहरू, राम्रो राम्रो आराधकहरू, राम्रो राम्रो भनौँ न गाउनेहरू, राम्रो राम्रो प्रचारकहरू, राम्रो राम्रो प्रिचरहरू, रेभरेन्स डक्टर्सहरू यो कुरोमा फेल भइरहेको छ। यो कुरोमा हामीले याद गर्नुपर्छ प्रियहरू। म तपाईँलाई प्र्याक्टिकल कुरो भन्दैछु। यहाँ हामी धेरैजना यो कुरोमा हामी फेल भइरहेको छौँ। जसरी परमेश्वरले पश्चिम र पूर्वलाई जसरी टाढो राख्नु भएको छ, त्यसरी नै हाम्रो अपराध अनि पापलाई पनि परमेश्वर त्यति नै टाढो हटाएर राखिदिनु भएको छ। हटेर गएको छ भनेपछि कहिले पनि त्यो मिल्न सक्दैन, याद गर्नु। त्यसरी नै तपाईँ अनि हामीले अघि भनेअनुसार यीशु ख्रिस्ट जस्तै, परमेश्वर जस्तै हामीले उनीहरूको गल्तीलाई भनौँ, उनीहरूको अपराधलाई भनौँ या उनीहरूको दोषलाई भनौँ, जुन कुरो तपाईँले आफ्नो हृदयमा राखिरहनु भएको छ गाँठो बनाएर, यो चाहिँ तपाईँ एउटा सायद आत्मिक क्यान्सर हुन सक्छ, आत्मिक जीवन एउटा ठुलो रुकावट हुन सक्छ। परमेश्वरले त्यसो गर्न सक्नुभयो भने तपाईँले पनि त्यसो गर्न सक्नुपर्छ, जुन कुरो आज हामीले गर्न सकेका छौँ। र आज यो कुरो तपाईँलाई म वचनद्वारा सिकाउने कोसिस गर्दैछु। जसरी यहाँ फेरि म पढ्दैछु भजन सङ्ग्रह 103:12, पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले अर्थात् परमेश्वरले हाम्रा अपराधहरू हामीदेखि टाढा हटाउनु भएको छ, टाढो हटाउनु भएको छ। पूर्व अनि पश्चिम कहिले पनि मिलन हुन सक्दैन। त्यसरी नै तपाईँ नि मेरो पाप अनि अपराध परमेश्वर टाढो राख्नु भएको छ भने हामीले पनि त्यसै गर्न सक्नुपर्छ। Because we are children of God. किन परमेश्वरको स्वभाव आज हामीमा आएको छ, ख्रिस्टको स्वभाव आज हामीमा आएको छ। हामीले पनि त्यस्तै गर्नुपर्छ। परमेश्वरले क्षमा मात्रै गर्नुहुन्न, तर क्षमा गरेर परमेश्वरले के गर्नुहुन्छ अरे, उहाँले त्यो कुरोलाई सम्झिनुहुन्न, त्यो कुरोलाई फेरि याद गर्नुहुन्न भनेको मैले, उहाँले भुल्नुहुन्न भनेको होइन। भुल्ने कुरो भने चाहिँ भुलेपछि सायद तपाईँले भेटाउनु पनि सक्नुहुन्छ, तर परमेश्वरले यो कुरोलाई चाहिँ के हुन्छ, क्षमा गरेपछि उहाँले कुरोलाई स्मरण गर्नुहुन्न, याद पनि गर्नुहुन्न भनेर बाइबलले हामीलाई भन्दछ। अब हामी अर्को हेर्नेछौँ, परमेश्वरले हाम्रो अपराधलाई जसरी के गर्नुभयो, मेटिदिनु भयो, मेटिदिनु भयो अर्थात् क्षमा गर्नुभयो अनि सम्झिनुहुन्न। त्यसरी नै हामीले पनि अरूको अपराधलाई क्षमा गरेर फेरि सम्झिनु हुँदैन, अथवा त्यो कुरालाई फेरि हामीले के गर्नु हुँदैन, स्मरण गर्नु हुँदैन भनेर बाइबलले भन्दछ। Should not remember again. कसैको गल्तीलाई तपाईँले याद गर्नु चाहिँ तपाईँको निम्ति गल्ती हो। उसले त मानिसको विरुद्धमा गल्ती गर्यो, तपाईँ मान्छे हो नि त। तर तपाईँले त्यो उसलाई क्षमा गर्नु सक्नु भएको छैन भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्न सक्दैन। याद गर्नुहोस्, यशैया 43:25 के भन्छ, आइजा च्याप्टर 43 भर्स 25 भन्छ, म उही हुँ जसले आफ्नो खातिर तिम्रा अधर्महरू मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छैन। आमेन भन्नुहोस् त, आमेन। अनि म तिम्रा पापहरू सम्झने छैन। याद गर्नुहोस्, फेरि म भन्दैछु, यहाँ परमेश्वरले दाबी गर्दैछ, यहाँ गड is proclaiming here, म उही हुँ जसले आफ्ना खातिर तिम्रो अधर्महरू मेटिदिन्छ। परमेश्वर के गर्नुहुन्छ अरे, हाम्रो अधर्मलाई मेटिदिनुहुन्छ। मेटिदिनुहुन्छ भने चाहिँ तपाईँ लेखेपछि, पेन्सिलले अथवा केही कुरोले लेखेपछि त्यसले मेटिदिएपछि त्यो देखिँदैन फेरि। परमेश्वरले हाम्रो अधर्महरूलाई के गरिदिनु, उहाँले मेटाइदिनु भयो, अब त्यो देखिँदैन। त्यति मात्रै गर्नु भएन, उहाँले फेरि म तिम्रा पापहरू सम्झने छैन। उहाँले फेरि त्यो कुरोलाई कहिले पनि सम्झिनु हुँदैन, उहाँले त्यो कुरोलाई कहिले पनि फेरि याद गर्नुहुन्न भनेको, त्यो कुरोलाई कहिले पनि स्मरणमा ल्याउनुहुन्न र परमेश्वरले कहिले पनि सम्झिँदैन। एकपल्ट क्षमा गरेपछि त्यो कुरोलाई फेरि कहिले पनि उहाँले स्मरण गर्नुहुन्न, कहिले पनि सम्झिनु। Once for all, once for all the time, एकपल्ट उहाँले क्षमा गरेपछि सधैँको निम्ति हो। हाम्रो चाहिँ के छ, क्षमा त गर्छौँ तर भित्र चाहिँ राखेको हुन्छ। याद गर्नुहोस्, हाम्रो गल्ती के हो? हामी क्षमा त गऱ्यौँ, तर त्यो हामीले बिर्सन सकेका छैनौँ, त्यो कुरो हामीले स्मरण गरिराखेको हुन्छौँ। अनि अर्कोपल्ट गल्ती गऱ्यो भने अनि पुरानो कुरोलाई हामी निकाल्छौँ, कोट्याउँछौँ। याद गर्नुहोस्, यो अन्तर चाहिँ हामी मान्छे परमेश्वर र हामीमा छ। अनि आज बाइबलले हामीलाई के सिकाउँदैछ? जसरी परमेश्वरले हाम्रो अधर्मलाई मेटिदिनु भयो, होइन, र अनि म तिम्रा पापहरू सम्झने छैन। पाप उहाँले मेटी मात्रै दिनु भएन, तर के गर्नु, पापलाई सम्झना पनि गर्नुहुन्न रहेछ। हामीले पनि त्यसै गर्नुपर्छ। We need to do as God did. परमेश्वरले गरेको जस्तै हामीले पनि गर्नपर्छ। किनभने अघि नै भनिसकेको छ, जसरी ख्रिस्टले तिमीहरूको अपराधलाई, पापलाई क्षमा गर्नुभएको छ, जसरी परमेश्वरले ख्रिस्ट यीशुमा तिमीहरूको अपराधलाई क्षमा गर, त्यसरी नै तिमीहरूले पनि क्षमा गर भनेको छ। परमेश्वरले जस्तै, ख्रिस्टले जस्तै हामीले क्षमा गर्न सक्नुपर्छ। एउटा लेडी थियो, त्यो लेडी कोरी टेन बुम भन्ने, अघि हामी देख्दछौँ, उसले इजरायलीहरूलाई धेरै लुकाएर राखे। अनि हिटलरले उसको परिवारलाई पनि भनौँ शास्ति दियो। उसको श्रीमान, उसको बाउ, उसको एकजना बहिनी पनि के भयो, उसको बाउ अनि उसको बहिनी पनि के भयो, त्यो उसमा भनौँ न उसको त्यो एरेस्ट गरेर एउटा रुममा हाल्दाखेरि मरेको छ। अनि एउटा भनौँ न अब त्यस अवस्थामा उसले के लेख्छ, पछि उसले एउटा चिठी लेखेको छ त्यो अथोरिटीलाई, तपाईँहरूलाई म क्षमा गर्छु। अनि त्यो कुरोले चाहिँ मलाई अझ परिवारमा अझै नजदिकपन ल्याएको छ, अझ परिवारसँग अझ नजदिक भएको छु भनेर त्यो कोरी टेन बुमले भनेको छ। अनि पछि ऊ नेदरल्यान्डबाट फेरि अमेरिकामा गयो। अनि भनौँ 1982-83मा सायद उहाँको देहान्त भयो, धेरै उमेर भइसकेर, तिनवटा बेन उहाँको हार्ट स्ट्रोक। म के भन्न चाहन्छु भने उहाँको आफ्नै बाउ अनि आफ्नै बहिनी पनि मर्दा पनि उसले क्षमा गर्न सक्नुभयो। र आज तपाईँ अनि हामी पनि हेर्नुहोस्, हामीलाई सायद हानि हुन्छ, हामीलाई कहीँ न कहीँ हामीलाई पीडा हुन्छ, जुन कुरोले तपाईँको हृदयलाई दुख्छ, तपाईँको भनौँ न तपाईँको सेन्टिमेन्ट्सलाई, तपाईँको इगोलाई सायद कहीँ न कहीँ त्यसले छुने कोसिस गर्छ। तर याद गर्नुहोस्, आज यीशु जस्तै हामी दयालु, कृपालु, अनि हामी यदि उहाँ जस्तै कोमल भएनौँ भने हामी कदापि क्षमा गर्न सक्दैनौँ। क्षमा गरेर फेरि किन गर्नु अरे, पापहरू सम्झने छैन। हामीले पनि त्यस्तो गर्न सक्नुपर्छ। यर्मिया 31:34, Jeremiah chapter 31 verse 34 के भन्दैछ, म पढ्दैछु, म पुरा पढ्दिनँ त्यो, म त्यसको अन्तिम भागलाई पढ्दैछु, यहाँ सेकेन्ड पार्टलाई पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूको अधर्म क्षमा गर्नेछु। कसले भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ मानिसलाई, तिमीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूका पाप म फेरि कहिले, तिमीहरूका पाप म फेरि कहिले सम्झने छैन। This is the nature of God. यो चाहिँ परमेश्वरको स्वभाव हो, यो परमेश्वरको गुण हो। उहाँले एकपल्ट क्षमा गरेपछि उहाँले कहिले पनि त्यो कुरोलाई सम्झिनुहुन्न। याद गर्नुहोस्, याद गर्नुहोस्, कहिले पनि त्यो कुरोलाई उहाँले स्मरण गर्नुहुन्न, कहिले पनि सम्झिनु, कहिले कुरो याद उहाँको मेमोरीमा कहिले पनि त्यो याद आउँदा डिलिट भइसकेको छ। त तपाईँ अनि हामी आज हामी यति चाहिँ हामीले गरेका छैनौँ भने साँच्चै हामी एउटा असल इसाई हुन सकेका छैनौँ। कहीँ न कहीँ आज पनि हामीमा गल्ती छ, आज पनि हामीमा असफलता, फेलियर्सहरू छ प्रियहरू। एउटा साँचो इसाई हामी हुन सकेका छैनौँ। परमेश्वरले जस्तै हामीले उनीहरूको मानिसको पाप, मानिसको दोष, मानिसको अपराधलाई, उनीहरूको गल्तीलाई हामीले क्षमा मात्रै गरेर होइन, तर त्यसलाई कहिले पनि सम्झन सक्नु हुँदैन, कहिले पनि त्यसलाई फेरि स्मरण गर्नु हुँदैन भन्दैछु म। हिब्रू 8:12 के भन्छ? हिब्रू च्याप्टर 8 वर्स 12 भन्छ, किनकि तिनीहरूको अधर्महरूप्रति म कृपालु हुनेछु। परमेश्वरको वचन हो। तिनीहरूको अधर्महरूप्रति म कृपालु हुनेछु र तिमीहरूका पापहरू र तिनीहरूको अपराधहरू म फेरि कहिले सम्झना गर्ने छैन। This is the promise of God. परमेश्वरको यो भनौँ न वायदा हो। परमेश्वरको यो हाम्रो निम्ति परमेश्वरको एउटा प्रमिस हो प्रियहरू। तिनीहरूका अपराधहरू म फेरि कहिले सम्झना गर्ने छुइनँ। पापहरू क्षमा गर्नेछु अनि साथै साथ उनीहरूको अपराधहरूलाई, पापहरूलाई म कहिले पनि सम्झना गर्ने छुइनँ। This is the attitude of God. यो परमेश्वरको स्वभाव हो, परमेश्वरको यो गुण हो। उहाँले एकपल्ट क्षमा गरेपछि once for all, once for all the time, एकपल्ट उहाँले क्षमा गरेपछि सधैँको निम्ति हो। याद गर्नुहोस्, परमेश्वर त्यसलाई राख्नुहुन्न, त्यो खत्तम भइसक्यो, त्यो अब त्यसको नामो निशान मेटिन्छ प्रियहरू। कहिले पनि परमेश्वरले सम्झना गर्नु। तर आज हामी क्षमा त गर्दैछौँ, तर पनि हामी सम्झना गर्छौँ, याद गर्छौँ, त्यो गल्तीहरूलाई कहिले पनि बिर्सन सकेका छैनौँ। याद गर्नुहोस्, आज पनि त्यस्तो होला। धेरै धेरै कति हजार त्यस्तो भनौँ न, तपाईँले लेखेर राख्नु भएको छ, तपाईँको डायरी भरिन्छ। याद गर्नुहोस्, म त्यही कुरो आज बताउन, हामी प्र्याक्टिकल हुनपर्छ प्रियहरू। म परमेश्वरले जस्तै कहिले पनि क्षमा गरेपछि सम्झना गर्नु हुँदैन। Once you have forgiven, you have to forget for all the time. सधैँको निम्ति तपाईँले त्यसलाई बिर्सिनु पर्छ। रिमेम्बर नो मोर, त्यसलाई कहिले पनि सम्झना गर्नु हुँदैन। हिब्रू 10:17 त्यही भन्छ, हिब्रू च्याप्टर 10 भर्स 17 त्यही भन्छ, तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म फेरि कहिले सम्झना गर्ने छैन। परमेश्वरको वाणी हो प्रिय, परमेश्वरको वचनले भन्दैछ। परमेश्वरले त्यसो गर्नुभयो भने परमेश्वरको छोराछोरी भएर, अघि उहाँको चेलाहरू भएर, परमेश्वरको हामी नयाँ सृष्टि भएर, परमेश्वरको यीशु ख्रीष्टको स्वभाव अनि गुणमा हिँड्नेहरू भएर यदि हामीले त्यसो गरेका छैनौँ भने प्रियहरू, हामी इसाई हुनु व्यर्थ छ प्रियहरू। र म आज तपाईँलाई यो बताउन चाहेँ कि हामीले क्षमा मात्रै गर्ने होइन, क्षमा गरेर त्यो कुरोलाई कहिले पनि स्मरण नगर्ने। त्यो कुरोलाई के गर्नु हामी? मैले भुल्नु भनेको होइन, भुल्नु भनेको चाहिँ भुलेको चाहिँ फेरि याद भन्नु नि, याद आउँछ नि, बिर्सेको कुरो याद आउँछ नि, बिर्सेको र भुले भनेको छुइनँ मैले यहाँ। त्यो कुरोलाई कहिले पनि स्मरण, राइट वर्ड युज गर्नुहोस्, कहिले पनि स्मरण नगर्नु, त्यो कुरोलाई फेरि कहिले पनि सम्झना नगर्नु भनेको कहिले पनि तपाईँको दिमागमा नआएको होस्। आउँदैछ भने तपाईँले शैतानलाई डाँट्नुपर्छ, किनभने त्यो सोच चाहिँ शैतानले ल्याउँदैछ प्रियहरू। It is not from God. यसै कारणले गर्दा आज हामीले सिकेका छौँ, एकपल्ट हामीले क्षमा गरेपछि तपाईँको अपराधी होस्, तपाईँको दोषी होस्, अघि पहिलो कुरो त तपाईँको दुश्मन भन्ने कुरो त हुँदै हुँदैन, हुनु हुँदैन। यदि त इसाईको पनि दुश्मन छ भने त्यो त डरलाग्दो कुरो भइगयो। तरै पनि कहीँ न कहीँ सानो सानो कुरोहरू हामीले हेर्दैमा के भन्नु, मानिसहरूको दोष अथवा मिसअन्डरस्ट्यान्डिङहरू, सायद उसले गल्ती गरेको छैन तर तपाईँले गल्ती गर्नुभएको छ उसको विरुद्धमा, तर तपाईँको हृदयमा गाँठो भएर बस्यो। अनि यो तपाईँको रिलेसन परमेश्वरसँग मात्रैको रिलेसन होइन, मान्छेसँगको रिलेसन पनि खराब भइरहेको छ। किनभने तपाईँले क्षमा गर्नु सक्नुभएको छैन। किन क्षमा गरेर पनि तपाईँले त्यो कुरोलाई स्मरण गर्नुहुँदैछ। अनि गल्ती यहाँ छ, क्षमा गरेर तपाईँले त्यो कुरोलाई फेरि कहिले पनि सम्झना गर्नु हुँदैन, त्यो कुरोलाई कहिले पनि स्मरण गर्नु हुँदैन। आमेन। मलाई लाग्छ तपाईँले सायद यो कुरो वचनलाई बुझ्नुभएको छ। म आशा गर्छु तपाईँले यो वचनलाई बुझ्नुभएको छ अनि परमेश्वरले बुझ्नलाई तपाईँलाई शक्ति अनि सामर्थ्य दिएका हुन्। म सानो प्रार्थना गर्न चाहन्छु, त्यसपछि आजको वचनलाई म यहीँ समाप्त गर्दछु। अघि यदि यीशुले भन्नु, जिसकी कान हो सुनले, जसको कान छ त्यसले सुनोस्। यदि तपाईँले सुन्नुभएको छ भने प्रार्थना गर्नुहोस् अनि यो कुरोलाई तपाईँले अब हृदयको पाटीमा लेखिराख्नुहोस् कि अब त्यो गल्तीहरूलाई जुन हामीले गरिसकेका छौँ अब त्यो हामी गर्ने छैनौँ। अब हामी यो वचन अनुसार हामी जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो हामी त्यसरी क्षमा गर्नेछौँ। जसरी यीशुले हामीलाई क्षमा गर्नुभएको छ अनि फेरि क्षमा गरेर कहिले पनि स्मरण गर्नुहुन्न, कहिले पनि सम्झना गर्नुहुन्न, त्यस्तो हामी गर्नेछौँ। अघि र मात्रै हामी परमेश्वरको भनौँ न, परमेश्वरको नजदिक आत्मिक जीवनमा अनि जागृति भन्न सक्नुहुन्छ या त आत्मिक जीवन भन्न सक्नुहुन्छ, तपाईँ धेरै अघि बढ्न सक्नुहुन्छ। Other you are failing, every time you are failing. मान्छेले यो कुरो चाहिँ एहसास गर्नु सके, यो मान्छेले यो कुरो चाहिँ बुझ्न सकेको छैन। यो चाहिँ एकदमै रहस्यको कुरो म बोल्दैछु यहाँ। प्रभुले तपाईँहरूलाई आशिष दिएको हुन्। आउनुहोस्, सबैको निम्ति म सानो प्रार्थना गर्नेछु। आफ्नो आफ्नो आँखालाई हामी बन्द गर्नेछौँ। परमेश्वर पिता, यस समय प्रार्थना गर्दछु। आजको वचनद्वारा हामीले सिकेका छौँ, यीशु ख्रीष्ट जस्तै हामीले क्षमा गर्न सकेका हौँ। जसरी यीशु ख्रीष्टले आफ्ना अपराधीहरूलाई जसले उहाँलाई क्रुसमा चढाए उनीहरूलाई क्षमा गर्नुभयो, पितासँग बिन्ती गर्नुभयो, उनीहरूलाई क्षमा गर्नुभयो, किनभने उहाँ दयालु, कृपालु, कोमल हुनुहुन्थ्यो। त्यसरी नै आज हामी पनि त्यस्तै हुन सकेका हौँ। परमेश्वर जसरी हामीलाई क्षमा गर्नुभयो अनि फेरि त्यो कुरोलाई कहिले पनि उहाँले सम्झनुहुन्न, कहिले पनि उहाँले स्मरण गर्नुहुन्न, त्यो कुरोलाई कहिले पनि उहाँले त्यो कुरोलाई कहिले पनि त्यो कुरोलाई उहाँले त्यो कुरोलाई कहिले स्मरण गर्नुहुन्न भन्ने बाइबलले हामीलाई बताउँदैछ। प्रभु, त्यसरी नै आज हामी धेरै मानिसहरूको गल्तीहरूलाई, अपराधहरूलाई, उनीहरूको जीवनलाई हेरेर, उनीहरूको कमजोरीलाई हेरेर त्यो कुरोलाई हामीले राखेका छौँ। अनि हामीले क्षमा गर्न सकेका छैनौँ। हामी जजमेन्टल गर्छौँ, हामी जजमेन्टल हुन्छ, हामी उनीहरूलाई न्याय गरिरहेका, उनीहरूलाई जाँचिरहेका हुन्छौँ। अनि धेरै कुरोले हामी उनीहरूलाई जाँचेर अर्थात् उनीहरूलाई क्षमा नगर्न सकेर आज हामी आफ्नै आत्मिक जीवनमा एउटा रुकावटको कारण बनेका छौँ। प्रभु, तपाईँको नजदिक आउन सकेका छैनौँ। प्रभु, हाम्रो भक्ति ग्रहणयोग्य भएको छैन। म यस कारण प्रार्थना गर्दछु प्रभु, तपाईँको वचनअनुसार हामीलाई व्यावहारिक बनाउनुहोस्। जसरी तपाईँले हाम्रो अपराध पापहरूलाई क्षमा गरेर तपाईँले त्यो कुरोलाई स्मरण गर्नुहुन्न, सम्झिनुहुन्न, त्यसरी नै हामीले क्षमा मात्रै गर्ने होइन, त्यसलाई कहिले पनि हामी स्मरण नगर्न सकेका, कहिले पनि त्यसलाई फेरि हामी सम्झिन नसकेका हौँ। तपाईँ जस्तो एटिट्युड, तपाईँ जस्तो व्यवहार, तपाईँ जस्तो गुण, तपाईँ जस्तो स्वभाव हाम्रो भएको यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचन जतिजना सुनेका छन् अनि युट्युबद्वारा जतिजनाले हेर्नेछन् प्रभु, उनीहरूको निम्ति प्रार्थना गर्दछु प्रभुजी। प्रभु, एउटा नयाँ जुन चाहिँ यो दर्शन, जुन नयाँ एउटा तपाईँले जुन कन्सेप्ट हाम्रो हृदयमा ल्याउनु भएको छ, त्यो कुरोलाई बुझ्नमा अनि त्यसमा अमल गर्न, त्यो अनुसार अनुसरण गर्न हामीलाई सहायता मद्दत। तपाईँ पवित्र आत्मा बिना हामी त्यो गर्न सक्दैनौँ, हामी कमजोरी छौँ। पवित्र आत्मा तपाईँको सहायता हामीलाई चाहिएको छ। महिमा, आदर, प्रशंसा, भक्ति सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ। हामीलाई धेरै नै माया गर्ने प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्।